मोमो बनाउनु त भनिन्छ, यी मोमो बनाउने प्याज काट्ने बेला हालत यस्तो हुन्छ है। ओ जित्ला फेरि भनेर मम्मीले फुल सपोर्ट दिइरहेको थियो तँलाई चाहिँ फेरि। ल ल ल, ठिक छ ठिक छ, हेरौँ ल। चरी हेर्नु भएको? मम्मी यहाँ तर्सिनु भयो फेरि, कति धेरै हालेको अजिनोमोटो भनेर। काम गर्ने बेला चाहिँ यत्तिको मिलेर काम गऱ्यो भने चाहिँ जे काम पनि गर्न सजिलो हुन्छ होइन, सजिलो रमाइलो पनि हुन्छ। मैले चाहिँ पुरै लाम्चो बनाउँछु, भर्खर भर्खर सिकेर यो जान्ने बेलामा त कम्ता रमाइलो लाग्थ्यो यो बनाउनुको लागि। राइट, मम्मीको फेरि यताको बाबाको।
Very good.
साँच्चै हो त? हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। म पनि ठिकै नै छु। र बाई the title र थम्बनेल त थाहा पाइसक्नुभयो होला कि आजको चाहिँ भिडियो के हो भनेर। आज चाहिँ भाइले चाहिँ एकदम मोमो खानु मन पर्यो भनेर अनि आज चाहिँ मोमो बनाउने भन्दैछौँ हामीले चाहिँ सबैजना मिलेर। अनि हेर्नु होला आजको चाहिँ भिडियो, मोमो पार्टी हुँदैछ घरमा चाहिँ है। अनि बिचरा अस्ति नैबाट मोमो खाने, घरै बनाएर मोमो खाने भनेर भन्दै थियो। अनि हामीले चाहिँ के प्लान गरिराखेको छौँ भने मोमो चाहिँ बनाउने होइन, यताउता बनाउने, तर मुकब्याङ भिडियो चाहिँ अथवा मुकब्याङ हुन्छ या फिर कम्पिटिसन हुन्छ, त्यो भिडियो चाहिँ यो भिडियो हालिसके पछाडि म अर्को नेक्स्ट भिडियोमा हाल्नेछु। त्यही हो साथीहरू, अब सामानहरू पनि लिएर आइसक्नु भएको छ, अब तल गएर मात्र बनाउन बाँकी छ। अब मोमो बनाउन भनेपछि यति झमेला हुन्छ होइन, बनाउने मान्छेलाई मात्रै थाहा हुन्छ होइन कसरी बनाउनु पर्छ, के हो, कति प्रोसेसहरू हुन्छ होइन। बनाउँदा बनाउँदा जस्तै दिनमा बनायो भने साँझ नै हुन्छ होइन, त्यही हो। त्यही भएर अहिले चाहिँ यो चाहिँ अब छिट्टै बाबु सुत्ने मौका छोपेर मैले चाहिँ अब छिटो छिटो काम गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ अरूलाई भन्दा मलाई आउँछ नि त, अनि सबै यताउता मरमसला मिलाउने। अब हामीले चाहिँ एकदम सादा भनेर सादा बनाउँदैनौँ, मोमो मसलाहरू हालेर मसलेदार बनाउन, मसलेदार नै मनपर्छ। त्यही हो साथीहरू, अब हेर्दै जानुहोस् न, रेसिपी पनि मैले थोरै थोरै राखिदिन्छु, किनभने योभन्दा अगाडि पनि भिडियो मैले बनाउँदाखेरि चाहिँ मैले रेसिपीहरू सबै मैले एड गरेको थिएँ। अब सधैँ त किन हालिराख्नु, झ्याउ पनि हुन्छ होइन। अनि त्यो भएर हेर्दै जानु होला साथीहरू, आजको भिडियो चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला। आजको भिडियो मैले धेरै पछाडि चाहिँ भिडियो बनाउँदैछु, धेरै भन्नाले पनि आफ्टर 1 विक। अब भिडियो बनाऊँ भने पनि यति अल्छी लाग्ने होइन, अब त्यस्तै भइराखेको छ क्या। अनि अब बाबुसँगै बिजी भइराखेको हुन्छ, अनि भिडियो बनाउने त ध्यानै हुँदैन कि। अनि त्यही भएर आज चाहिँ अब मोमो पार्टी हुँदैछ, अनि त्यही भएर किन अब भिडियो बनाइहालौँ न भनेर अनि पछि फेरि आज हामी चाहिँ मोमो पार्टी गर्दैछौँ साथीहरू, सँगसँगै तपाईँहरूलाई पनि देखाउँदैछौँ आजको मोमो पार्टी हामीले कसरी गर्दैछौँ भनेर है त साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला र साथसाथै लाइक सेयर एन्ड सब्सक्राइब गरेर माया गरिदिनु होला है साथीहरू। यो चाहिँ म माथि छतमा आएर बनाउँदैछु नि त, अनि बाहिरको नजारा हेर्न सक्नुहुन्छ। आजको चाहिँ मौसम एकदम धेरै दिन पछाडि चाहिँ राम्रो मौसम भएको छ, कहिले घाम लाग्ने कहिले पानी पर्ने यस्तै नै भइराखेको छ कि मौसमहरू चाहिँ। त्यस्तो मजाले घाम त लागेको छैन, तैपनि अब कपडा अलिअलि भएको कपडाहरू सुकाइराखेका छौँ हामीले चाहिँ। ल साथीहरू, अब तल गएर छिटो छिटो फटाफट बनाउनु पर्ने हुन्छ, फेरि टाइम लाग्छ मोमो बनाउन पनि। ओके साथीहरू, यहाँ चाहिँ अब सामान पनि आइसकेको छ, किमा, अनि त्यस पछाडि सुप बनाउनुको लागि चाहिँ अलग्गै मासु, त्यस पछाडि अब टमाटर, अब के के चाहिन्छ सामग्रीहरू सबै चाहिँ मम्मीले लिएर आइसक्नु भएको छ। अनि यहाँ प्याज, अब मैदा चाहिँ एकछिन पछाडि ल्याउँछु भन्नुभएको थियो। अनि अब चाहिँ सुरु गरौँ है त। मोमो बनाउनु त भनिन्छ, यी मोमो बनाउने प्याज काट्ने बेला हालत यस्तो हुन्छ है। आमामामा, एकैछिनमा प्याज काट्न साथ यस्तो कति पिरो रहेछ प्याज पनि। आमामा, काट्दाखेरि नै मेरो रुवाबासी भयो साथीहरू। ल यहाँ चाहिँ मम्मीले मैदा गुन्दै हुनुहुन्छ। अब सबैको आफ्नो आफ्नो डिपार्टमेन्ट। अब यहाँ मैले चाहिँ यो प्याजबाट पुरा आँसु आयो नि त, सकिनँ। अब यो चाहिँ भाइको डिपार्टमेन्टमा फेरि। Hello mummy.
High.
आज मोमो पार्टी।
मोमो पार्टी नै भयो भनौँ अहिले।
मिलनको इच्छामा,
मिलनको लगायत सबैको इच्छा अनुसार मोमो पार्टी हुनेवाला भयो आजको दिन।
तर त्यसले भन्दा धेरै खाना बनाउनु पऱ्यो भनेको अस्ति नैबाट खाने मान्छे चाहिँ अहिले एकछिनमा आउँछ। मोमो खान्छु खान्छु भन्ने मान्छे चाहिँ उसको भागमा चाहिँ यहाँ छ प्याज, पत्ताकोपीहरू के के छ अब सबै मिक्स गर्ने। म चाहिँ अचार सचार के के हुन्छ त्यो बनाउँछु। अब हेर्दै जानु होला है त साथीहरू। अब यो प्याजको डिपार्टमेन्ट सम्हाल्छ। यहाँ चाहिँ रेडी पनि भइसकेको छ। म चाहिँ यो गोलो गोलो बनाउँदैछु। अब यो काटकुट गरेर अब हाम्रो चाहिँ हल्का प्लानिङ पनि भइरहेको छ। नेक्स्ट मुकबाङ भिडियो चाहिँ मुकबाङ गर्ने कि अब च्यालेन्ज गर्ने भन्दै उसले चाहिँ पुरा च्यालेन्ज लिने भन्दैछ कि मसँग सक्ने चाहिँ हो कि होइन।
जित्ला फेरि।
ओ जित्ला फेरि भनेर मम्मीले फुल सपोर्ट दिइरहेको थियो तँलाई चाहिँ फेरि। ल ल ल, ठिक छ ठिक छ, हेरौँला। ल साथीहरू, यहाँ चाहिँ डो पनि बनाएर रेडी भइसकेको छ। मैले चाहिँ यहाँ पुरा सानो सानो गोलो गोलो बनाउँदैछु नि त, यहीँ राख्छु है। यो चाहिँ ठिक्कको साइजको बनाउनुपर्छ, फेरि मोटो हुन्छ कि बाक्लो भयो भने पनि फेरि राम्रो हुन्न। घरमा बनाएको त है जस्तो बनाए पनि मिठो हुन्छ, राम्रो हुन्छ। अब किन पानी हालेको?
आँसु नआउँछ।
आँसु नआउँछ मेरो यहाँ धर धर आँसु चुहिसक्यो अघि नै। ल ल ल ल गाइज, भुजा लगायो। ल त्यो चाहिँ उसले बनाउँदैछ यसरी, उसको स्टाइलहरू के यसरी बनाउने। यहाँ चाहिँ अहिले मेसिन छैन। यहाँ चाहिँ टमाटर र प्याज पनि रेडी भइसकेको छ। अब यहाँ तावामा तिल पनि रेडी छ है साथीहरू, मम्मीले भर्खरै भुट्नु भएको। अब चाहिँ यो एकछिन भुट्छु अनि त्यस पछाडि चाहिँ फेरि यसलाई मसला, यसलाई चाहिँ फेरि चटनीको लागि अब ग्राइन्ड गर्नुपर्ने हुन्छ। एकछिन ढाकेर राखिदिनु पर्नेछ। ल साथीहरू, धमाधम काम भइरहेको छ। यहाँ चाहिँ मेसिन छैन कि त्यो भएको भएर उसले गरिरहेको छ, काम चलाऊ। अब सधैँ खाने नि होइन, त्यही भएर त्यतिको बनाइरहेको छ। मम्मीले चाहिँ यहाँ पुरा यो गोलो गोलो बनाउँदै हुनुहुन्छ। ल अब चाहिँ मिक्स हुन गइरहेको छ है साथीहरू। पत्ताकोपी र प्याज किमा त्यो सबै यसरी घोप्टाइदिएन, त्यसरी हाल्नुभन्दा घोप्टाइदिए प्लास्टिक नै। त्यसरी गर्ने। अब मिक्स गर्ने, अब मरमसलाहरू हालेर अब रेडी गरेर अब त्यहाँ यो रेडी भइसक्यो नि त, फेरि यो सुकिहाल्छ कि, अनि त्यही भएर अब छिटो छिटो मिक्स गर्नुपर्ने हुन्छ। अब हात त्यहाँ लगाइभइस् कि अब तैँले मिक्स गर है, सिकाउनु नि पऱ्यो नि अब भाइलाई पनि, कुनै दिन काम लाग्ला नि। बिचरालाई फेरि रुगाले कहिल्यै छोड्दैन। नुन हालिहाल त, स्वाद अनुसार नमक।
बेसार।
बेसार त पर्दैन होला।
नुन अलिक कम हुन्छ।
अजिनामोटो हाल। अब धेरै छ है साथीहरू, धेरै, त्यही भएर मैले चाहिँ अलि धेरै राखेको। मम्मी यहाँ तर्सिनु भयो फेरि, कति धेरै हालेको अजिनामोटो भनेर। यो चाहिँ धेरै होइन, किनभने यो मासुको क्वान्टिटी अनुसार चाहिँ मैले त्यो हालेको हो। अब यहाँ चाहिँ पुरै छरपष्टै छ, अहिले लास्टमा सफा गर्ने सबै मजाले मिक्स गरेँ। अब बारी आया है मोमो मसलाका। खोइ हात छोड्दै त्यसै माथि हालिदिन्छु, त्यसरी भन्दा नि। हामीलाई चाहिँ यस्तै मोमो मसला हालेको मनपर्छ। ल मिक्स गरिदिएँ।
त्यस पछाडि अब चाहिँ अदुवा मैले त्यहाँ पिसेर राखेको छु, त्यो चाहिँ राखिदिने। मैले चाहिँ योपालि लसुन नहालेको, लसुन त खासै काम लाग्दैन, हल्का तिखर त बनाउँछ तर उसले कभर गर्छ कि, अदुवाले कभर गरिहाल्छ कि टेस्टमा चाहिँ। मम्मी चाहिँ यहाँ पुरा यो बनाउनुको लागि रेडी गर्दै हुनुहुन्छ अझै पनि। मम्मीको स्किल हेर्नु है साथीहरू, खतरा छ। यहाँ चाहिँ छ फेरि अदुवा, मैले मजाले पिसेको, यसले हो कि टेस्ट आउने, अलिक मजाले जताततै पुग्ने गरेर मिक्स गर्दा। ल आजको रेसिपी चाहिँ यति नै है साथीहरू। अब यसमा चाहिँ हल्का पानीहरू पनि मिक्स गर्नुपर्छ जुसी खानु मन पऱ्यो भने चाहिँ। जुसीको लागि चाहिँ मान्छेहरूले सोच्दा रहेछन्, तेल हाल्यो भने चाहिँ जुसी हुन्छ भन्ने सोच्दा रहेछन्, तर होइन। अब यो रेडी भइसके पछाडि चाहिँ पानी अलिकति मिक्स गरिदिनुपर्छ अनि जुसी यत्तिकै जुसी भइहाल्छ। काम गर्दा गर्दा बाबु पनि उठ्यो कि है, अनि बाबुलाई चाहिँ मम्मीले भुलाउँदै हुनुहुन्छ। अनि तपाईँहरूले चाहिँ हेरि नै सक्नुभयो होला कि काम गर्ने बेला चाहिँ यत्तिको मिलेर काम गऱ्यो भने चाहिँ जे काम पनि गर्न सजिलो हुन्छ होइन, सजिलो रमाइलो पनि हुन्छ। अब एक्लै मरिहत्ते गरेर खटेर एक्लै एक्लै बनाउनु पऱ्यो भने त्यहाँभन्दा खाना बनाउन मन नलाग्ने चाहिँ अब त्यही मान्छेलाई मात्रै थाहा हुन्छ क्या। अनि साथीहरू त्यही हो, अब एकछिन पछाडि चाहिँ मोमो पनि रेडी हुन्छ। अनि रेडी भइसके पछाडि चाहिँ पहिला हामी चाहिँ मुकबाङ भिडियो एन्ड त्यहाँदेखि के के हुन्छ अब बनाउने छौँ, त्यो त अब नेक्स्ट भिडियोमा तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। आजको भिडियोमा चाहिँ म मुकबाङ भिडियो राख्दिनँ, आज चाहिँ फ्यामिली ग्यादरिङ गरेर अब को को आउनुहुन्छ होइन, भेनालाई पनि बोलाउनु त बोलाएको छु। अनि मेरो ठुलो छोरा पनि अहिले ऊ चाहिँ स्कुलमा छ नि त, अनि अहिले एकछिन पछाडि ऊ पनि, उसको चाहिँ मोमो एकदम फेभरेट हो नि त, उसलाई थाहा छैन आज मोमो पाक्दैछ घरमा भनेर। उसले थाहा पायो भने यति खुसी हुन्छ, यति खुसी हुन्छ। अनि अहिले एकछिन पछाडि ऊ आए पछाडि उसलाई सरप्राइज हो क्या, आज चाहिँ मोमो पार्टी भनेर। त्यही साथीहरू आज चाहिँ दामी मोमो खुवाइ हुन्छ। ल साथीहरू मोमोको भाँडो पनि आइसक्यो। भाँडोमा पनि मैले तेल सेल लगाइसकेँ। अनि अर्को कुरा के भन्छु भन्दाखेरि नि, हाम्रो घरमा चाहिँ यो भाँडो निस्किने भनेको म आउँदाखेरि मात्र हो कि, यहाँ चाहिँ अरू अब कसैले पनि जान्नुहुन्न नि त ऊ मोमोसोमो बनाउनुको लागि। पुरा तेलै तेल भइरहेको छ नि। मै आए पछाडि मात्र यो घरमा मोमो पाक्छ, नत्र भने पाक्दैन। यो चाहिँ रियालिटी हो है हाम्रो घरको। अनि मलाई पनि धन्नले कहाँबाट आयो होइन, म पनि लकडाउनमा हुँदाखेरि यहीँ हुँदाखेरि सिकेको, मलाई नि आउँथेन। पुरा गाजर लतपतिरहेको छ है। अनि म आउने आउने बेलामा चाहिँ पाक्छ जे होस्। सुप बनाउनुको लागि चाहिँ यहाँ भाँडोमा तेल पनि तातिसकेको छ। अनि मैले चाहिँ जिरा र धनियाँ पड्काइदिएँ है तेलमा। अब यसलाई चाहिँ हल्का रातो भइसके पछाडि चाहिँ मैले यहाँ चाहिँ यो कटिङ गरिराखेको छु प्याज र टमाटर। मैले एकदम सादा बनाउने भनेर। सुपको लागि चाहिँ मासु यहाँ यति मासु हड्डी गरेर यति छ। यसलाई मजाले भुटेर त्यस पछाडि पानी राखे पछाडि अब यसलाई केही गर्नै पर्दैन, सादा एकदम सुप चाहिँ एकदम सादा, नुन बेसार अनि हल्का मसला राखिदिए पछाडि सादा भइहाल्यो। त्यस पछाडि अब पाक्नेवाला छ छिट्टै। सुपको लागि पनि एकदमै रेडी भइसकेको छ। अब यो उम्लिन मात्रै बाँकी। अब चाहिँ फटाफट यो बुट्टाहरू राख्नुपर्ने छ यहाँ सजाएर। ओके साथीहरू, यहाँ चाहिँ भाइ र मम्मी भएर रेडी गरिदिनु भएको छ। अब चाहिँ फटाफट रेडी गर्नुपर्ने छ। यहाँ राख्नु पऱ्यो नि, फेरि टाँसिन लागिरहेको रहेछ कि।
पातलो गरेर।
मेरो बनाउने तरिका चाहिँ यस्तै छ साथीहरू। हातमा चाहिँ नङमा यसो फोहोर भएमा सरी, काम गर्दैछु नि त। सिम्पल डिजाइन हो कि यो। मलाई चाहिँ यस्तो लामोवाला नै बनाएको मनपर्छ।
धेरै पातलो नबना है, उयो हुन्छ कि फुट्छ कि।
मम्मीले त्यत्रो त्यत्रो बनाउनु।
Simple simple. यहाँ राखेको चाहिँ फेरि यति ठुलो भाँडोमा। आज चाहिँ यस्तै कति 1.5 केजी जति मासु लिएर आएर बनाएको। अब घरै बनाएर खाने भए पछाडि सबै परिवारलाई पुग्ने गरेर। धेरै ठुल्ठुलो नबना, सानो सानो चिटिक्क चिटिक्कको। अरू त केही होइन, त्यही फुट्ने समस्या हुन्छ। अनि त्यही भएर अब हामीले मुकबाङ भिडियो के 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 भन्दैछौँ नि त, त्यो बनाउने भएपछि त राम्रो बनाउनु पऱ्यो। यहाँ यसरी फुट्छ कि, यस्तो भयो भने चाहिँ पातलो, अनि धेरै ठुलो साइजको बनायो भने पनि। मैले चाहिँ पुरै लाम्चो बनाउँछु। अर्को यो नेक्स्ट लटमा चाहिँ फेरि मैले गोलोवाला बनाउनेवाला छु। अहिलेलाई चाहिँ पुरै लाम्चोमा बनाउनु पर्यो, सानो सानो चुज गरेर। मलाई चाहिँ गोलो पनि आउँछ अनि यो लामोवाला पनि आउँछ, तर मलाई चाहिँ खानको लागि चाहिँ अब सेपमा त्यस्तो खासै डिफ्रेन्स त होइन, तैपनि मलाई चाहिँ लामोवालै मनपर्छ क्या खाँदाखेरि। भाँडो चाहिँ मैले यहाँ तल राखेको छु नि त, यो किमावाला भाँडो। भर्खर भर्खर सिकेर यो जान्ने बेलामा त कम्ता रमाइलो लाग्थ्यो यो बनाउनुको लागि। अहिले फेरि अलिकति बनाउँदा बनाउँदा थाकिन्छ, अनि त्यही भएर झ्याउ लाग्छ फेरि बनाउनु नि। बाबु उठ्यो, उठेर उता पुरा पढ्दैछ, क ख ग घ भन्दै। आजकल फेरि अलिकति बाबाले अस्ति सिकाउनु भएको क ख ग घ भनेर पढ्नको लागि पुरा पढ्छ। कपीहरू अगाडि राखिदियो भने क ख ब फ न के के भन्छ भन्छ। नजिक आइज, नजिक।
खाएँ हामीले।
ल।
खानु।
मोमो, स्पेसल मोमो आज।
छोरीको मोमो स्पेसल आज।
छोरीले बनाएको मोमो।
बनाएको।
स्पेसल खाएँ।
खानु खानु खानु, ल फर्स्ट बाइट ल।
ल, फर्स्ट बाइट।
फर्स्ट बाइट मम्मीको, फेरि यताको बाबाको फर्स्ट बाइट। ल खानु खानु खानु।
Very good.
साँच्चै हो त?
बाबाले भेरी गुड।
अरू केही होइन, सानो अब यो रमाइलोको लागि मात्र हो है। अनि कहिले कसो त यसरी बसेर खाऊँ न भनेर। अनि कस्तो भएछ?
एकदम मिठो।
एकदम मिठो, टेस्टी।
अब आज चाहिँ अब भेनालाई अनि ठुलो छोरालाई पनि अब आउनु भनेर भनेको है। म त बाबुलाई अब कति मनपर्छ नि त, अनि त्रिप्सनलाई। अनि ऊ चाहिँ भोलि आउने अरे, वहीँ घरमै खाइसकेर मोमो आफ्नो ड्याडीले बजारबाट ल्याइदिनु भएको थियो अरे। मैले त दिउँसै भनिसकेको थिएँ, तर पनि अब उसको लागि मैले राखिदिन्छु। आउँछ फेरि ऊ त मोमो लभर हो नि त, अनि खाइदिन्छ फेरि टक्क लाएर बिहान नै आएर नास्ताको रूपमा। आज चाहिँ अब हामी दुवैजनाको मुकबाङ भिडियो चाहिँ अब त्यो यो भिडियो पछाडि नेक्स्ट भिडियोमा आउनेछ, त्यो भिडियो पनि हेर्न नबिर्सिनु होला। अनि यो भिडियो चाहिँ यहाँ हेर्नुहोस् न साथीहरू, नेक्स्ट भिडियोमा हेर्नुहोस् न।
पनि च्याम्मै।
खानु खानु।
अब हामीले चाहिँ च्यालेन्ज भिडियो चाहिँ गरेका थियौँ, तर मैले चाहिँ अलिक खान सकिनँ च्यालेन्ज भिडियो गरिसकेको भएर दिउँसो। अनि च्यालेन्ज भिडियो गरिसकेर नि आमा पेटमा त यत्रो धेरै गह त के हो। ल ल खा खा,
म त आउने बल हो नि भन नि तिमीले फेरि।
कडा है फेरि मम्मीको फेरि।
उनीहरूले बताउँछ खानेकुराहरू त।
ल ल खानु खानु। भेना हुनुभएको भए अझै रमाइलो हुन्थ्यो। त्रिप्सन पनि।
भेनाको भात खाइसक्यो अरे।
हामीले चाहिँ अब साँझको टाइममा बनाएको थियौँ, अनि बल्ल अहिले यति बेला, अरू बेला त अब खाना भातै हुन्थ्यो। अब आज भने चाहिँ डिनरमा छ हाम्रो मोमो, मोमो पार्टी, मोमो पार्टी।
कुखुराको सुप।
नुन लाग्यो ह बाबा?
ठिकै छ।
ल ल।
यो नहुने भए आज बाख्राको मासु ल्याउँथ्यो।
कोही कोही चाहिँ फुटिरहेछ है, किनभने अब त्यो बनाउँदै गर्दाखेरि कहिले धेरै पाकेको हुन्छ, कोही अब अलिक पातलो बाहिरको कभर हुन्छ, त्यो भएको भएर चाहिँ फुटिहाल्छ कि।
साह्रै मिठो ए कुखुराको सुपको। के छ मिलन दाइ? सल्टी पो भन्छ के अरे उसले त।
कसले?
टिप्सनलाई के कालो।
त्यो त बिचरा हाँसो गऱ्यो।
परिवार यत्तिकै रमाइलो गफगाफ गर्दै हाम्रो डिनर चाहिँ अब आज यस्तै भइरहेको छ। म चाहिँ अहिले एकछिन पछाडि भिडियोमा आउनेछु, किनभने मलाई अहिले खानु मन परिरहेको छैन। अघि नै मैले दिउँसो चाहिँ टन्नै खाएर बसेको, अनि त्यही भएर अहिले आउला नि भिडियोमा। साँझ पनि खाँदैछु, दाइले पनि खाँदै हुनुहुन्छ। अब हामीले त अब अघि च्यालेन्ज गरेको फुटिरहेछ यहाँ चाहिँ, च्यालेन्ज पनि गरेको, त्यति खान मन चाहिँ लाग्थेन, तैपनि 4 पिस मात्रै खाएको। हेलो दाइ,
हेलो।
कस्तो भएको थियो नि आज?
राम्रो भयो, मिठो भयो।
अरू बेला त अब खासै बनाउँदैन, त्यो कहिले कसो बनाउने हो। अनि आज चाहिँ हामी बनाएर खाइरहेको छौँ।
हाम्रो हेर्दा होटेलको जस्तो राम्रो नभए नि स्वादमा चाहिँ मिठो छ। होइन, होटेलको जस्तो त्यो फुल जस्तै त कहाँ बनाउन सकिन्छ।
एउटा, दुईवटा, तिनवटा हुन्छ कि।
ल साथीहरू, मेरो ठुलो छोरा चाहिँ भर्खर बिहान आएर खाँदैछ। हिजो चाहिँ किन नआएको भनिदेऊ न बाबु। हिजो म कति तिमीलाई वेट गरेर बसेको, तिमी झन् मोमो भनेपछि यति हुरुक्कै हुन्छ नि मेरो बाबु। हात छोडा नि त्यो, ओ त्यो हात। अनि ऊ चाहिँ किन नआएको ल भनिदेऊ ल।
भात खाइसकेँ।
भात खाइसक्यो, तर मैले ड्याडीलाई पहिल्यै अगाडि नै साँझतिर आइहाल्नु भनेर भनेको थिएँ नि त। तर फेरि उसको ड्याडुले फेरि बाहिरबाट पनि मोमो ल्याउनु भएछ, फेरि घरमा आफ्नो आमाले पनि, आमा पनि हुनुहुन्छ नि त फुपू, अनि उहाँले खाने भनेर अनि पछि त्यहाँदेखि खाइसक्नु भयो रहेछ। अनि त्यही भएर ऊ चाहिँ आज भर्खर आउँदैछ।
अनि
कस्तो भयो बाबु?
मिठो आज।
मिठो भयो?
दोकानको भन्दा पनि मिठो।
हो र, घरमा बनाएपछि त यत्तिको मिठो हुनु पऱ्यो नि होइन। नेक्स्ट टाइम चाहिँ तिमी पक्का आउनु ल। खस्यो यो धेरै पाकेको भएर हो कि, धेरै पाकेको भएर हो। ल ढिलै भए पनि उसको सानो मुकबाङ हेर्नुहोस् ल साथीहरू। तातो छ है, आरामसँग खाऊ आरामसँग। उसले चाहिँ चटनी खाँदैन, सससँग खान्छ, सससँग। आरामसँग खाऊ। अनि तिमी त अब स्कुल जाने बेला भयो होइन?
छुट्टी हो।
छुट्टी हो?
आज शनिबार हो? के हो?
शुक्रबार।
के को छुट्टी रहेछ? लास्ट फ्राइडे हो? लास्ट फ्राइडे हो र?
को को?
लास्ट फ्राइडे पनि छुट्टी हुन्छ त कोही कोही ठाउँमा। खाऊ, खाऊ, खाऊ। मोमोको साइज हेर्न सक्नुहुन्छ है, यहाँ कति ठुल्ठुलो छ है बाबु। यो त दोकानको हेरिकन चाहिँ कति, एउटाको, ए सरी, एउटा मोमोको चाहिँ कतिवटा हुन्छ? तिनवटा त हुन्छ होला है, लगभग तिनवटा चाहिँ हुन्छ, ठुलो छ नि त।
मामु, आज आउने मोमो बनाएर खाने है। आउनु छु मामु। हजुरले मोमोको भिडियो हाल्नु है।
मोमोको भिडियो हाल्नु? मोमोको भिडियो त मामुले हालि त राख्नुहुन्छ। मोमो खानुभएको, चाउमिन, मोमो, त्यो मामुले त झन् खानुभएको भिडियोहरू बनाउनुहुन्छ पुरा। सो साथीहरू, अहिले चाहिँ हामी च्यालेन्ज भिडियो पनि खतम गरेर बसिसकेको छौँ। यो च्यालेन्ज भिडियो चाहिँ कसले जित्यो, कसले हार्यो भनेर चाहिँ हेर्नको लागि चाहिँ नेक्स्ट भिडियो, च्यालेन्ज भिडियो आउनेछ पक्कै पनि, त्यो चाहिँ हेर्न नछुटाउनु होला। हामी दुवैजनाले चाहिँ च्यालेन्ज गरेको, अब अहिले चाहिँ च्यालेन्ज पनि खतम भइसक्यो। कस्तो लाग्यो ल भन?
राम्रो लाग्यो च्यालेन्ज गरेर।
रमाइलो लाग्यो, राम्रो लाग्यो होइन? अनि फेरि अर्को च्यालेन्जमा आउने कि नआउने?
बोलायो भने आउने। कमेन्टमा।
कमेन्टमा, ओके, कमेन्टमा बोलायो भने चाहिँ ऊ पक्कै पनि आउँछ। अब मैले त अब बोलाउनु नै भएँ होइन, तर मेरो रिक्वेस्ट चाहिँ उसले एक्सेप्ट गर्छ कि गर्दैन भन्ने कुरामा हो। तर चाहिँ उसले भनेअनुसार चाहिँ उसलाई चाहिँ कमेन्टमा फेरि अर्को नेक्स्ट च्यालेन्ज पनि, मतलब अब आउने अर्को नेक्स्ट च्यालेन्जमा हेरिसक्नु भए पछाडि फेरि अर्को च्यालेन्जमा देख्नु हुनको लागि चाहिँ प्लिज कमेन्ट गरिदिनु होला है त साथीहरू। आज चाहिँ एकदमै रमाइलो भयो। आमामामा है, मोमोसोमो त बनाइयो, बनाएर पनि अब खाना नि खाइयो। अब भने यति पेट फुल भइरहेको छ कि दुवैजनाको पेट दुखेछ कि दुखेको छैन?
खाने बेला दुखेको थियो, अहिले त दुखेको छैन।
खाने बेला दुखेको थियो, अहिले दुखेको छैन अरे। तर त मेरो त अहिलेसम्म दुखिरहेछ साथीहरू। कोल्ड ड्रिङ्क खाँदै अब अरू केही भन्न चाहन्न। यो चाहिँ अहिले मैले नेक्स्ट भिडियो आउनेछ भनेर चाहिँ मैले यति भन्नको लागि चाहिँ मैले यो भिडियो बनाएको छु। आजको भिडियो चाहिँ अन्तिमसम्म हेरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि अरू यस्तै इन्ट्रेस्टिङ भिडियोहरू हेर्नुको लागि चाहिँ मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नछुटाउनु होला। ओके साथीहरू, आजको लागि चाहिँ यति नै। See you in next video.
Like, comment, share गरिदिनु होला।
है त।
अनि सब्सक्राइब पनि।
सब्सक्राइब पनि गरिदिनु होला है त। Bye bye.
By.